अतिथिज्यू, अन्य अतिथि महानुभावहरूमा म संयुक्त नेपाली मण्डलीका डिकन सुन्दर नेपालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो मण्डली स्थापना भएको छैटौँ वर्ष सिद्ध्याएर हामी सातौँ वर्षमा हामी प्रवेश गरेका छौँ र हामी सातौँ वार्षिक उत्सव हामी आज मनाउन गइरहेका छौँ। आफ्नो कामको विभिन्न समस्याहरूले गर्दा पनि हामी आज इजरायलमा, आज हाम्रो देशभन्दा हामी टाढा आएर पनि हामीले यसरी परमेश्वरको सेवकाईहरू गर्नु पाउँदा हामी इसाई जातिहरू एकै ठाउँमा यसरी भेला हुन पाएर हामीले आज मण्डली स्थापना भएको हाम्रो सातौँ वर्षमा हामी टेकिरहेको छौँ। अनि हामीलाई एकदमै गर्व लाग्छ। हामीलाई यस समयमा हामीले यसरी तपाईँहरू माझमा हामीले हाम्रो वार्षिक उत्सवमा हाम्रो दिदीबहिनीहरूले विभिन्न कार्यक्रमहरू देखाएर हाम्रो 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 वर्सिप लिड गर्ने दाजुभाइ दिदीबहिनीहरूले गीतहरू गाएर हाम्रो नाटकहरूबाट सबै कुराहरूबाट हामीले आज जति कार्यक्रम गर्छौँ, साँच्चै नै आज हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज आउनुभएका सम्पूर्ण आउनुभएका अतिथि महानुभावहरू अनि नेपाली राजदूत आउनुभएका हाम्रो अतिथिहरू अनि सबैलाई हामी संयुक्त नेपाली मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
तपाईँहरू नआउने व्यक्तिलाई हाम्रो यहाँ एलसिडीमा पनि देख्न सकिन्छ। आउँदैछ, एलसिडीमा आउँछ, तपाईँहरू यहाँ हेरेर पनि आउन सक्नुहुन्छ।
आज फेरि दिदीलाई देखेँ। अनि त्यसपछि पाउला नेपालमा हामी धेरै वर्ष सँगै सेवाकाई गरेका हौँ। फेरि दोस्रोचोटि इजरायल भेट भयो, साह्रै खुसी लाग्यो। अनि अझै खुसी लाग्यो तपाईँहरूसँग भेट्ने र सङ्गति गर्ने अवसर मौका पाएकोमा परमेश्वरलाई धन्यवाद गराउँछु। अनि यो मण्डली स्थापना र मेरो जन्मदिन पनि त्यही दिन परेछ। अनि प्रत्येक वर्ष याद गर्छु, आज मेरो जन्मदिन परेको छ। अनि त्यही जन्मदिन नै इजरायलमा मण्डली स्थापना भएको थियो। परमेश्वरलाई धन्यवाद होस्। उद्देश्य थियो मृत्युमाथि विजय प्राप्त गर्नु। आमेन। मृत्युमाथि विजय प्राप्त गर्नु, किनभने मानव सभ्यता, मानव सृष्टिको इतिहासलाई निहालेर हेऱ्यो भने परमेश्वरले जब अदमको बगैँचामा आदम र हवा हाम्रो पुर्खा, हाम्रो बाजे बज्यूलाई माटोबाट सृष्टि गर्नुभयो। अनि सृष्टि गरेपछि उहाँले के गर्नुभयो? जीवनको सास नाकमा फुर्किदिनु भयो अनि मानिस जीवित प्राणी भयो। आमेन। हो, जीवनको सास जब फुकिदिनु भयो परमेश्वरले, त्यो नै मानिसको आत्मा हो। आमेन। जुन आत्मा जीवित हुन्छ। आमेन। यस कारणले गर्दा उहाँले आज्ञाको सृष्टि गर्नुको साथसाथै आज्ञा पनि दिनुभएको थियो। यो कुरो गर्नु हुँदैन। तर मानिसले आज्ञा उल्लङ्घन गर्नुको कारणले गर्दा परमेश्वरले बोलेको वचन पुरा हुनुपर्थ्यो कि पापको ज्याला मृत्यु थियो। यसै कारणले गर्दा संसारमा आदमको जन्मदेखि आएर मोशाको व्यवस्थासम्म, मोशा पालासम्म सारा संसारमा मृत्युले राज्य छायो। अनि धेरै नै पाप भएको कारणले गर्दा व्यवस्था दियो मोशालाई, अनि व्यवस्था काम थियो येशू ख्रीष्टसम्म डराएर ल्याउनुको निम्ति।
है है है।
येशूप्रति विश्वास गरी के गर्ने अब थाहा छैन, हामीलाई त बुझाइदेऊ न, सन्देशप्रति बताइदेऊ। सुसमाचार सुनाउनु, बाइबल पनि पढाउनु, नजानेको कुरा सिकाउनु, सत्य बाटो हामीलाई देखाउनु।
पछाडि पनि हल्लिँदै हुनुहुन्छ है। ताली बजाउँ।
हुन्छ बहिनी आजै नै ग्रहण गर्छु येशूमा, उद्धार मुक्ति पाउन जीवनमा, फैलाउँछु है सन्देश जगतमा। जानी बुझी आजै नै जीवन दिनु येशूमा, नयाँ जीवन छ है येशूमा, हाम्रो जीवन सुम्पाउनेमा। जानी बुझी आज नै जीवन दिनु येशूमा, नयाँ जीवन छ है येशूमा, हाम्रो जीवन सुम्पाउनेमा, नयाँ जीवन छ है येशूमा।
सुन साथी सत्यको बानी यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ न।
छौँ हामी। कति आए बाधा सङ्कट प्रभु येशूको नाउँमा हटेरै गए, दिगो रह्यो तिम्रै करुणा कृपाले। कति आए बाधा सङ्कट प्रभु येशूको नाउँमा हटेरै गए, दिगो रह्यो तिम्रै करुणा कृपाले। संयुक्त मण्डली तिमी चट्टानमाथि बसालिएको भवन हौ, कहिले नडगमगाउने। संयुक्त मण्डली तिमी चट्टानमाथि बसालिएको भवन हौ, कहिले नडगमगाउने।
आजको यस सातौँ मण्डली संयुक्त नेपाली मण्डलीको सातौँ वार्षिक उत्सव समारोहमा हामीले हाम्रो महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यूलाई हामीले मण्डलीले प्रेम स्वरूप एउटा प्रशंसा पत्र हामीले तयार गरेको छौँ। उहाँको इजरायल अवधिको छोटो समयमा पनि उहाँले नेपाल इजरायल दुई देश बिचको कूटनैतिक सम्बन्धमा सुमधुर सम्बन्ध साथै अन्य हामी नेपाली कामदारहरूलाई विभिन्न क्षेत्रहरूमा हामीलाई सहयोग सहायता अनि विभिन्न हाम्रो कामहरूमा उहाँले हाम्रो देशको प्रतिनिधित्व गर्दै हामीलाई गर्नुभएको सहयोगको लागि हामी उहाँलाई प्रशंसा पत्र हामीले दिन गइरहेको छौँ। अनि यसमा लेखिएको प्रशंसा पत्रमा लेखिएको कुराहरू म तपाईँलाई सुनाउन गइरहेको छु। हाम्रो लेखिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, एफिसी 4:5, संयुक्त नेपाली मण्डली, Tel Aviv, Israel, United Nepali Church appreciation letter to His Excellence Prahlad Kumar Prasai, Ambassador, Embassy of Nepal, Tel Aviv, Israel, date 17 May 2013. With all due respect, we, the United Nepali Church family, heartily appreciate and honor you for your valuable service towards our Nepalese people in Israel. Further, we are heartily moved by your tireless work to maintain a good diplomatic relation between Nepal and Israel in a short duration of time. Henceforth, we are privileged to honor you with our gratitude and high respect for your kind deeds and acts towards us. Pastor Maya Sunuwar, United Nepali Church. Pastor Suryaram Sunuwar, Founder Pastor, United Nepali Church. Signature. धन्यवाद।
धन्यवाद। गुड इभिनिङ, शुभ सन्ध्या। उपस्थित भद्र महिला तथा सज्जनगण, आज संयुक्त नेपाली मण्डलीको सातौं वार्षिक उत्सव समारोहमा हामीलाई राजदूतावास परिवारलाई आमन्त्रण गर्नुभएकोमा सम्पूर्ण राजदूतावास परिवार तर्फबाट, मेरो आफ्नै तर्फबाट, मेरो परिवार तथा राजदूतावास परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। अनि त्यसदेखि बाहेक अरू यहाँहरूले संयुक्त नेपाली मण्डलीको तर्फबाट मलाई प्रशंसा पत्र पनि दिनुभयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यस्तो मैले प्रशंसा पत्रै लिनुपर्ने गरी कुनै उल्लेखनीय काम त गरेको होइन, त्यो मेरो आफ्नो कामको दायराभित्र, आफ्नो जिम्मेवारीको दायराभित्र तपाईँहरूको सबैको सल्लाह सहयोग सबैले गर्दा आफ्नो कामहरू मैले गर्नुपर्छ, गर्दै लाँदैछु आफूले सकेसम्म। त्यसले गर्दा त्यो पनि यहाँले एप्रिसिएट गरिदिनु भयो, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीले विभिन्न कुराहरू सुन्ने हेर्ने मौका पायौँ। सबभन्दा महत्त्वपूर्ण मौका त परमेश्वर सम्बन्धी सुसमाचारहरू, उपदेशहरू सुन्ने अवसर पाइयो। साथै सांस्कृतिक कार्यक्रमहरू, नाटक, गीतहरू हेर्ने र सुन्ने अवसर पाइयो। यो मण्डली कसरी गठन भयो र यसको इतिहासको बारेमा जानकारी पाउने अवसर पाइयो र यो चर्चसँग सम्बन्धित व्यक्तिहरू र उहाँहरूका विदेशी मित्रहरू लगायत उहाँहरू पाल्नु भएको छ बडो ठुलो शुभेच्छा लिएर। उहाँहरूको त्यति राम्रो नेपालीमा नेपालसँगको गहिरो सम्बन्धलाई उहाँहरूले उजागर गर्नुभयो। म त बडो भावविभोर भएर निकै प्रभावित भएँ। उहाँहरूले अझै पनि बिर्सेको रहेनछ। हामी चाहिँ बरु आजभोलि आफ्नो भाषा कतिपय ठाउँमा बोल्दाखेरि धेरैवटा भाषाहरू अरू शब्दहरू मिसाएर बोल्ने गर्छौँ। उहाँहरूले शुद्ध नेपालीमा धेरै पहिला आफूले सिकेका कुराहरूको मिठो अनुभवहरू हामीलाई सुनाउनु भयो र उहाँहरू नेपाल र नेपालीको एउटा असल मित्रहरू हुनुहुन्छ भन्ने मैले ठाने। उहाँहरूलाई पनि म एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु। र त्यस्तै गरी यो यहाँहरूको कार्यक्रम बडो सफलतापूर्वक सञ्चालन भयो र सफलतापूर्वक पुरा भयो भन्ने मैले लागेको छ मलाई। र यो सफलतापूर्वक कार्यक्रम यहाँहरूले सम्पन्न गर्नुभएकोमा यहाँहरू खास गरेर यस कार्यक्रमका आयोजक, यस संयुक्त नेपाली मण्डलका सम्बन्धित कार्यक्रमका आयोजकहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट र दूतावासको तर्फबाट पनि हार्दिक बधाई पनि दिन चाहन्छु।
ओके, अनि चेरी एन्ड नेपाली भाषा बिर्सेको छ। तर मेरो साथी म 30 वर्ष अगाडि नेपालमा गएर मेरो ताइवान देशदेखि नेपालमा बसेको है, अनि त्यसदेखि नेपाली भाषा सिकेको। मेरो साथी यहाँ दुईजना अमेरिकाबाट कर्क र पौला, यिनीहरू पास्टरको रूपमा अनि प्रभु येशूको काम गर्दै हुनुहुन्छ। अनि यिनीहरू 30 वर्ष अघि हाम्रो बिचमा 30 वर्षको मान्छे कति छन्? 30 वर्षको टाढाको मान्छे कति छन् है? 30 वर्षको अगाडिमा नेपाल कस्तो थियो? यिनीहरू अमेरिकाबाट आजभोलि हामी नेपालमा जान, नेपालबाट अमेरिकामा जान लाग्यो, तर यिनीहरू अमेरिकाबाट नेपालमा जानुभयो, बच्चा बच्चा लिएर गएको है। अनि त्यसो भए म धेरै खुसी छु यहाँ इजरायल हामी ह्याप्पी बर्थडे हामी मण्डली the 7 years old Nepali church here in Israel. कति राम्रो है। Okay, Kirk Damhan Pastor.
धन्यवाद, धेरै खुसी लाग्यो तपाईँहरूको बिचमा आएर। माफ गर्नुहोस्, म अमेरिकामा नेपाली खाना नपाएर भाषा हरायो, सरी। त्यो आउने बेलामा अलिकति विचार गर्यो एन्ड एउटा वचन तयारी गर्यो, तर हाम्रो समय गइसक्यो। म एउटा तपाईँको घरमा आफैले पढ्नु पर्यो, तर पल पनि एउटा नयाँ मण्डली एउटा वचन दिनुभयो। प्रेरित 20मा त्यो पलको अन्तिम वचन, त्यो दोस्रो समय उहाँलाई जेलमा हाल्यो, जेरुसलेम गएर जेल हाल्यो। अन्तिम वचन प्रेरित 20मा, तपाईँहरू आफ्नै घर गएर पढ्नुहोस्, त्यहाँ एकदम मुख्य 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 शिक्षाहरू हाम्रो लागि पढिदिनु भयो। तर एउटा कुरा, हाम्रो जीवनमा दुःख आउँछ। तपाईँ सम्झाउनुहोस्, बाइबलमा को को दुःख पाएन? विचार गर्नुहोस्, मोजेस, जोसेफ, एब्राहम, दाविद, सबैलाई दुःख आयो। हामी आज संसार आएर सङ्गति मिठो मिठो कुरो गर्छौँ त्यो, तर कसरी रहने हामी कसरी दुःख सहनु पर्यो त्यो कुरा सम्झाउनु पर्यो। हाम्रो त्यो दुःख एउटा थियोलोजी अफ सफरिङ हामी बनाउनु पर्यो। होइन, त्यो दुःखको बिचमा हामी अगाडि हेर्नु पर्यो, परमेश्वर हेर्नु पर्यो। त्यो दुःख मात्रै हामी कति कुरा कतिचोटि मेरो जीवनमा म नेपाल गएर रुँदै रुँदै गयो। मेरो हृदय त्यही नेपालमा छ, जाने विचार थिएन, तर के गर्ने, जानु पर्यो। 25 वर्ष अगाडि त्यो पास्टर जोनाथन मसँगै एउटा सङ्गति थियो, त्यही नेपालमा मुक्ति मण्डली बनेको, तर त्यो ठुलो गुनासो आयो, त्यो मण्डली फुट आयो होइन। म धेरै निराश थियो, रुँदै रुँदै गयो। तर आज आएर जोनाथनद्वारा कति महिमा काम गर्नुभयो यहाँमा। सो त्यो दुःखको बेलामा हामी परमेश्वर हेर्नु पर्यो, अगाडि हेर्नु पर्यो, अनि उहाँलाई त्याग्नु हुँदैन। त्यो दुःखको बेलामा हाम्रो विचार परमेश्वर हामीलाई छोड्नुभयो, म रुन्छु, परमेश्वर त्याग्छु। त्यो दुःखको बेलामा हामी परमेश्वर हेर्नु पर्यो, परमेश्वर भरोसा गर्नु पर्यो। त्यो गुनासद्वारा परमेश्वर राम्रो कुरो बनाउँछ। त्यस्तो मेरो वचन त्यही कुरा हो। धन्यवाद।
नेपाल। अनि उहाँले मलाई बप्तिस्मा दिनुभएको अनि उहाँले मलाई प्रभुमा हुर्काउनु भएको। 25 वर्ष अगाडि उहाँले मुक्ति मण्डली उहाँ नेपालमा उहाँले सुरु गर्नुभएको थियो त्यही मिसनद्वारा। अनि आज जिउँदो जागो म आज प्रभुमा बचेको छु, प्रभुलाई धन्यवाद। अनि मेरो परिवार पनि बचेको छ। अनि आज 22 वर्ष पछाडि मैले उहाँहरू दुईजनालाई देख्दाखेरि म छक्कै परेँ। अनि परमेश्वरको योजना है। अनि मैले इजाजत नपाए तापनि मैले तपाईँहरूको अगाडि मलाई राख्न यो एकदमै मेरो लागि एकदमै सरप्राइज भयो है। परमेश्वरलाई धन्यवाद।
सबैजनालाई जय मसीह छ। म मेरी देवान, डिकन साथै कोषाध्यक्ष यो संयुक्त नेपाली मण्डली वार्षिक आर्थिक प्रतिवेदन दिन गइरहेको छु 2012 मे अप्रेलदेखि 2013 अप्रेलसम्मको। विशेष गरिकन म यस बेला एउटा बाइबलको पद पढेर कोष विवरण दिन गइरहेको छु। हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम परमेश्वरको भण्डारमा दिओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9:6। आदरणीय ख्रीष्टमा प्यारो विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, जो तपाईँ हामीहरू परमेश्वरको प्रतिज्ञाको देश प्रभु येशू ख्रीष्टको जन्मभूमि इजरायलमा आए परमप्रभु परमेश्वरको अनुग्रह र अगुवाईद्वारा प्रभुसँगको न्यानो सङ्गतिमा नजिक रहन, उहाँको नाउँको महिमा गर्न, स्तुति आराधना गर्न भनी सम्पूर्ण विश्वासीहरू ख्रीष्टमा संयुक्त भई परमप्रभु परमेश्वरमा एउटा अदृश्य आत्मिक सङ्गति र स्थायी सङ्गति गर्दै आएको यस संयुक्त नेपाली मण्डली आज सातौँ वर्ष पुरा गरी आफ्नो सेवकाईको यात्रा अगाडि बढाउने क्रममा आठौँ वर्षमा प्रवेश गरेकोले मण्डलीलाई हार्दिक बधाई छ। यस मण्डलीको स्थापना कालदेखि मण्डलीमा आइपरेका विभिन्न किसिमका बाधा, समस्या, टुटफुट र जति पनि परीक्षाहरू आइपरे पनि यस मण्डलीलाई परमप्रभु परमेश्वर हाम्रो असल गोठालो यीशु ख्रीष्टद्वारा अनुग्रह, अगुवाई, सान्त्वना र सुरक्षा र विजय दिई यस मण्डलीलाई स्थिर राखी अगाडि डोर्याउनु भएको छ। हामी सबैजनाले स्वयं अनुभव गर्न सकेका छौँ। यसैले परमेश्वरको राज्य विस्तार गर्नको लागि भनी आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको महिमा गर वा भण्डारमा ल्याऊ, तब जुन ढुकुटीहरूबाट ल्याइएको छ ती ढुकुटीहरू पोखुन्जेल भरिनेछ, जुन भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछ। हितोपदेश 3:9-10 ले भनेझैँ मण्डलीको आर्थिक, भौतिक, सामाजिक र आत्मिक सेवालाई सही तरिकाले सुसञ्चालन गर्नको लागि ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा आदरणीय विश्वासीहरूद्वारा प्रार्थनासहित उदार चित्तले दिनुभएको मुठी दान, साप्ताहिकी भेटी, दशांश भेटी, धन्यवाद भेटी, सहयोग भेटी र विभिन्न ठाउँमा यात्रा कार्यक्रम गरी वर्षभरि यस मण्डलीले भण्डार कोषमा जम्मा भएको रकम मे 2012 देखि अप्रेल 2013 सम्मको सम्पूर्ण आय व्यय विवरणहरू सहित वार्षिक प्रतिवेदन 2012-13 प्रार्थना सहित तयार पारी मण्डली परिवार र मण्डली कमिटी सामु यस प्रकार प्रस्तुत गर्दछु। 2000 मेदेखि 2013 अप्रेलसम्मको मण्डली भण्डारमा जम्मा भएको रकम 74,377,119 डलर छ र त्यसरी नै मण्डली व्यय खर्च भएको विवरण 70,167 रुपियाँ सेकेल खर्च भएको छ र हातमा मण्डली कोषमा रहेको पैसा 4,210 सेकेल र डलर 7,247 र 150 युरो र 101 नेपाली नेपालबाट भेटी पठाएको मण्डली कोषमा रहेको छ। म तपाईँहरूलाई एकदमै सरी भन्न चाहन्छु, मैले सबै विस्तृत विवरण बताउनु भने धेरै समय लाग्ने भएको कारणले एकमुष्ट मैले गरेको छु र मण्डली परिवारको निम्ति चाहिँ मण्डलीको नोटिस बोर्डमा तपाईँहरूले आज नै हेर्न सक्नुहुनेछ विस्तृत विवरण।
मालिक।
तँलाई थाहा छ आज डाँडा गाउँको मिटिङ त राम्रैसँग सम्पन्न भयो नि।
बाफ्रे, म त अचम्मै परेँ मालिक। मुखिया बा, तपाईँको त इज्जत शान, बाफ्रे बाफ्रे, म त कहिल्यै पनि देखेको थिइनँ हो त्यस्तो, कति इज्जत सम्मान। आमा, तपाईँलाई चाहिँ मैले माने आज। ल
बल्ल बुझिस्, म बोलेपछि तँ गाउँमा बोल्न सक्ने हिम्मत कसको? त्यसै यी जुङ्गा बडा भएका छन्।
तपाईँलाई त मैले अब के चाहिँ भन्ने, म अलिकति तपाईँ होचो भएर मात्रै, नभए त तपाईँलाई त म भन्दा नि अग्लो स्तरमा राखेर बोल्ने थियो, के गर्नु अब।
त त्यस्तै होस्। खै आज मुखियानी पनि देखिँदैन, कता गइछ र? तातो चिसो पनि सोधिने घरै छैन क्या?
मुखिया बा, तपाईँलाई थाहा छ नि, यहाँ एकजना त्यो पत्रुसे भन्ने ले आज गाउँभरि नै यो क्रिस्चियनको बारेमा प्रचार प्रसार गरिरहेको छ। कतै त्यता त गएन?
के अरे के अरे पत्रुसे भन्ने डाँडा गाउँको पत्रुसे, त्यसले पुरै गाउँ भान्न लागेछ, गाउँ नै उथुल पुथुल पार्न लागेछ। हो, यत्रो गाउँको म मुखिया, मलाई केही थाहा छैन। त्यसलाई मैले जाने घर आउन त दे।
अब कहिले आउने हो? अब तपाईँ अब कुरेर यहीँ बस्नुहोस्। अब खै मुखियानी आमा पनि कहिले आउने हो? अब म त के चाहिँ भन्नु र हो तपाईँलाई।
ठिक छ ठिक छ, अहिले छोडिदे। अहिले त्यहाँ गैरी गाउँमा के को मुद्दा परेको छ अरे, त्यहाँ पनि गएर हेर्नु परेको छ। अहिले त्यहाँ जाउँ, फर्केर आएपछि मैले जानेको छु त्यस पत्रुसेलाई।
नमस्कार नमस्कार नमस्कार। हजुरले प्रभु येशूको बारेमा सुन्नुभएको छ? हजुरले प्रभु येशूको बारेमा सुन्नुभएको छ? हजुर प्रभु येशूको बारेमा सुन्नुभएको छ? हजुर सुन्नुभएको छैन? हजुर मलाई एक मिनट समय दिन सक्नुहुन्छ? यहाँ धर्मशास्त्र बाइबलले भन्छ सबै जातिहरूका निम्ति परमेश्वरको राज्य नजिक आएको छ, त्यसकारण सुसमाचारमा विश्वास गर आज। अनि अर्को ठाउँमा धर्मशास्त्र बाइबल अर्को ठाउँमा हामी पाउँछौँ कि त्यहाँ भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसका अनन्त जीवन पाओस्। आज समय छँदै हामी ख्रीष्ट प्रभुलाई पाइसक्नुपर्छ, किनभने समय यही हो, जीवन अनि रोज्ने अनि मृत्यु रोज्ने हाम्रो हातमा छ कि एउटा हातमा मृत्यु र एउटा हातमा चाहिँ हामीसँग जीवन छ। हजुरहरूको जिम्मा छ कि जीवन रोज्नुहुन्छ कि मृत्यु रोज्नुहुन्छ। त्यस कारण अर्को ठाउँमा भनेको छ कि आज हामी धेरै तीर्थ व्रत गरिरहेको छौँ, धेरै हामी परमेश्वर कहाँ पुग्नलाई हामी कति साह्रो हामी उभिरहेको हुन्छौँ, तर कहीँ पनि हामी पाउँदैनौँ। तर प्रभु येशू मात्र हुनुहुन्छ कि यूहन्ना धर्मशास्त्र बाइबलमा यूहन्ना 14:6 भन्छ, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। आज हामी प्रभु येशू मात्र हाम्रो बाटो हुनुहुन्छ कि परमेश्वरले मात्रै हामीलाई परमेश्वर कहाँ पुर्याउनको लागि प्रभु येशूसँग मात्रै बाटो छ। यसकारण हामीले प्रभु येशूलाई विश्वास गर्नुपर्छ र उहाँलाई नै हामीले खोज्नुपर्छ। यसकारण विचार गर्नुहोस् प्रिय मित्र हो, र आज नै छ समय, दिन छैन्जेल हामी हिँड्छौँ, जहाँ पनि हिँड्छौँ ठेस लाग्दैनौँ कि रात पर्छ हामी ठेस लाग्छौँ, तर दिन हुँदा नै आज हामी प्रचार गर्नुपर्छ। आज दिन हुँदा नै आज हामी होसियार हुनुपर्छ। विचार गरौँ साथीहरू सबैजनाले। हुन्छ।
ए मुखिया बा, मुखिया बा, हेर्नु त, तिनै हुन् पत्रुसे, यही नै हो सबै गाउँ भाँडेको तपाईँको इज्जतमाथि। यिनै हुन्, यिनै हुन्।
यसलाई मैले आज छोड्ने छैन, यसलाई छाला नकाटेर यसरी जा जा त्यो पुलिसलाई बोलाएर लिएर यसलाई आज त्यसै छोडिदिने होइन।
हजुर,
जा जा छिटो।
यो बाबाले के के काम अराउँछ, के के काम, पुलिस पनि कहाँ खोज्न जाने हो म?
तँलाई पर्छ मेरो गाउँमा आएर मेरो राज्यलाई तैँले उथुल पुथुल बनाउने।
ओहो मुखिया, आज कहाँबाट सम्झिनु भयो त मुखिया?
ए सुन,
हजुर भन्नुहोस्।
यो गाउँलाई भान्डी त्यहाँ एउटा पत्रुसे भन्ने छ, त्यो क्रिस्चियन भन्ने धर्मको प्रचार गर्दैछ।
हजुर हजुर
कतिजनालाई त उहाँ खोला
प्रभु येशूको बारेमा मैले अरू केही पनि गरेको छुइनँ हजुर।
ओहो, हाँ? तैँले यो सबै गाउँ भाँड्दैछ न, म तँलाई त छाड्दैन, कहिले छोड्दै छोड्दिनँ म। हाँ? तँलाई यही गाउँसँगै पुगाएर यहाँ बच्चा आफूलाई घरमा परिवर्तन गरेर के के गरेको, हाँ? आफूलाई माथि सम्झेको छ, घर सम्झेको छ अरे? हिँड, हिँड यहाँ, हाँ? हिँड, हिँड। म यसलाई त म छाड्न नखाइ त छाड्दै छाड्दिनँ, हिँड। हाँ? तँलाई गाउँ भाँड्ने, हाँ? थोक प्रचार गर्ने।
हो, यसको पछि लाएर हिँडिदिस् नि। धार्मिकता भनेको धार्मिकतै हो भनेर। अब बल्ल देखिस् यसको कुन हालत हुन्छ, यसको छाला काटिन्छ। त आइमै भएर आइमैको ठाउँमा बस, मेरो स्वास्नी होस् नत्र भने तँलाई पनि मैले जाने।
रिस नउठ्ने हाम्रो मालिकलाई।
हुन्छ हुन्छ, म बसौँला नि त। तपाईँले के कुरा गर्नुभएको? तपाईँ त यस गाउँको जस मुखिया हुनुहुन्छ, अनि मैले तपाईँ मेरो श्रीमान हुनुहुन्छ, मैले तपाईँलाई आदर सम्मान मैले गरेको छु, तर मैले अरू नराम्रो कुरा त मैले गरेको छैन।
गर्नै पर्यो।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ? मैले जुन कुरा तपाईँले शासन गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ गाउँलेहरू जनताहरूको निम्ति, तर धार्मिक निम्ति तपाईँले हस्तक्षेप गर्न पाउँदैन, अधिकार छैन तपाईँलाई।
धार्मिकताको पनि सीमा हुन्छ, बाबुबाजेले मानिआएको धर्म।
मैले जे सत्य जानेको छु त्यो सत्य बाटो, सत्य र जीवन अनि मुक्तिको शिक्षा हो। त्यही भएर
सोच्नुहोस् है मुखिया बा, मुखिया आमाले भनेको कुरा पनि सोच्नुहोस् एकचोटि, फेरि पछि पछुताउनु होला।
मैले जुन धर्म लागेको छु त्यो
मेरो मानो खान्छस्, मेरै उ गर्छ।
तपाईँले विचार गर्नुहोस्, म जेमा लागे म जान्दछु, म ठिक कुरामा अनि सही कुरामा सत्य कुरामा लागेको छु। तपाईँले विचार गर्नुहोस् ल।
मैले पनि लाइक चाहिँ गरिदिएँ।
परम्पराले मानिआएको धर्म, बाबुबाजेले मानिआएको कर्मलाई छोडेर दुनियाँभरिको यो नयाँ कहाँबाट आएको कहाँबाट बेकालको नचाहिने कुरा नगर है, यार मैले भनिदिएको छु, फेरि ठिक हुने छैन।
यहाँ कार्यक्रममा छु दिदी, म अहिले एकछिनमा गर्छु नि ल। बिहान 5 बजे सबैजना भेला हुनुपर्छ, 5:30 बजी हिँडिसक्नु पर्छ।
तपाईँले मलाई केही पनि गर्न सक्नुहुँदैन। मेरो धर्ममा म जे धर्म मान्छु त्यो म जान्दछु। तपाईँले हस्तक्षेप गर्न पाउँदैन, तपाईँको अधिकार होइन।
त्यही पार्कमा हुन्छ म दिदी।
बुझ्नुभयो?
बिहान म कल गर्छु नि तपाईँलाई है दिदी।
तपाईँले विचार गर्नुहोस्, सत्य कुराले खोज्नुहोस्,
हुन्छ, सबैलाई त्यही भनिदिनु, 5 बजे भेला
म
सिक्नुहोस्,
हुनु भनेर।
चाहिँ मुखिया आमातिरकोतिर लागौँ कि क्या हो?
जान्ने कोसिस गर्नुहोस्।
चुप लाएर बस, मेरो मानो खाँदै मेरो कुरा काट्दै नगर है, तपाईँ बेकार उता लाग्छ, तँलाई पनि छाला काटौँला। खै यसो चिसो तातो पिउने दिने चलन छैन क्या? हरायो
अहिले हामी कुरा गर्दैछौँ, अहिले खानाको पिउनुको समय होइन, अहिले हामी सत्य कुराको कुरा गर्दैछौँ।
यो पत्रुसे होइन,
यही हो पत्रुसे, यही हो,
हजुर
त फेरि कसरी आइस?
यही हो।
म आएँ,
कत्रो आँट तेरो मेरो अगाडि उभिने।
मैले न त हजुरको विरुद्धमा, न त देशको विरुद्धमा, कुनै न त गाउँको विरुद्धमा, म कसैको विरुद्धमा मैले केही पनि गरेको थिएन। मात्रै हामीलाई उद्धार गर्ने सृष्टि गर्ने परमेश्वरको बारेमा मैले भनेको थिएँ। मैले कसैको विरुद्धमा मैले केही पनि गरेको थिएँ हजुर।
मेरो विरुद्धमा तैँले केही गरिनस्, यो देशको कानुनको विरुद्धमा तैँले केही गरिनस्, अनि तैँले एउटा कुरा गरिस्, यो गाउँ भाँड्ने काम गरिस् तैँले।
मैले गाउँ भाडेको छुइनँ मुखिया साहब, किनकि मैले त उद्धार र मुक्तिको बारेमा मात्रै, प्रभु येशूको बारेमा मात्रै मैले सुनाएको छु, अरू केही पनि मैले गरेको छुइनँ मुखिया साहब।
मुखिया अलिकति फेरि सोच्नुहोस् है, अझै सोच्नुहोस् है,
यो मोरो चम्चे पनि चेप पार्दियो त बौलाको कुरा सुन्न छैन मलाई, त बौलाइस् रक्सी खानलाई तँलाई बौलाइस् भन्छन्।
हुन्छ हुन्छ हुन्छ, तर सोच्नुहोस् मुखिया बा, सोच्नुहोस्, दिन छँदै विचार गर्नुपर्छ। रात भएपछि ठेस लागेर लडिन्छ मुखिया साहब।
ए रात आएपछि दिन फेरि आउँछ।
हुन्छ, म जान्छु।
हो नि बुढो, तपाईँले किन विश्वास गर्नुहुन्न? तपाईँ आफ्नो हठी हृदय लिएर तपाईँ हिँड्नुहुन्छ। तपाईँ यति तपाईँको हृदय त्यो ढुङ्गा नबनाउनुहोस्, तपाईँको हृदय खोल्नुहोस्, समय हो।
आम पढाए सारा डिल्ली, आमको पढाती घरकी बिल्ली भनेको यही हो।
साँच्चै बुढा, यहाँ त के अरे निमन्त्रणा पत्र आएको छ।
के क्रिस्चियनहरूको किताब हो क्या यो?
कुरो त सुन्नुहोस् न, यहाँ चाहिँ यो नेपाली
खोलेर हेर्नु न त हो। तपाईँ किन यस्तो खोल्ने कुरामा नै हतार गर्नु?
अनि त्यो क्रिस्चियन मण्डली चर्चको चाहिँ वार्षिक उत्सव रहेछ। अनि तपाईँ यो गाउँको मुखिया भएको कारणले तपाईँलाई निमन्त्रणा पत्र पठाउनु भएको छ।
हेरौँ न त, तपाईँ त त्यहाँ त जानै पर्छ है।
हेर्नुहोस्,
त्यहाँ त तपाईँलाई यत्रो सम्मान हुन्छ, त्यहाँ कुर्सीमाथि तपाईँलाई प्रमुख अतिथिको रूपमा मान्छ।
हो नि,
तपाईँलाई त त्यहाँ त धेरै माथि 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 पुऱ्याउँछ। तपाईँको त झन् अस्तिको त के कुरा गर्नु, त्यो त बिर्सिदिए हुन्छ, अर्को सम्मानको कुरा छ त्यहाँ।
क्रिस्चियन हुन् या जोसुकै हुन्, मलाई नमानेर सुख, म यो गाउँको मुखिया हुँ।
त्यही त भने नि,
एक शब्द म बोलेपछि कोहीको कोही माइकालालको उपाय छैन। तर जानु
तपाईँको त बोल्ने बित्तिकै सबै चुपचाप थरर भुइँचालो आएको जत्तिकै के गर्नु बाफ्रे। त्यहाँ त तपाईँ जाने बित्तिकै त भुइँचालो सुरु भएको हुन्छ। म त अस्ति त भुइँचालो पो आएछ के हो भनेर झन्डै भागेको त्यहाँबाट तपाईँलाई छोडेर।
त बढी बोल्दैछस्
हजुर।
हुन्छ हुन्छ बुढा, अब हामी जाउँ न त यसो त्यहाँ कार्यक्रम यसो हेरौँ के रहेछ, हामी पनि जाउँ।
अरू त्यो क्रिस्चियनहरूको कार्यक्रम मलाई मतलब छैन, तर त्यहाँ मेरो सम्मान हुन्छ, त्यसकारण शासन गराउनुहुन्छ क्या, त्यसकारण म जान्छु त्यहाँ।
हो नि बुढा, बुझ्नुपर्छ।
सबले मलाई चिन्नु न, म मुखिया हुँ भनेर यो गाउँको के म नगएर छोड्छु त्यस्तो ठाउँमा।
हुन्छ हुन्छ, जाउँ।
ल जाउँ।
हस् हस् हस्।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो उपस्थितिमा चलाउनु भएको यस कार्यक्रमलाई हामी आशिषको प्रार्थनाद्वारा विसर्जन गर्न गइरहेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति यस संयुक्त मण्डलीमाथि र विश्व इक्लेसिया मण्डलीमाथि तपाईँ परमेश्वरको आशिषद्वारा वृद्धि गर्नुभएको छ भने हामी आशिषको प्रार्थना माग्छौँ। त्रिएक परमेश्वर पिता, हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन।